साथी हो नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। साथी भिडियोको थम्बनेल हेरेर थाहा पाइसक्नुभयो भिडियो केसको बारेमा भनेर। यदि तपाईँ साउदी अरेबियामा हुनुहुन्छ, तपाईँको कम्पनीले तपाईँलाई सेलरी दिएको छैन भने डराउन आवश्यक छैन। भिडियो तपाईँ लास्टसम्म हेर्नुहोला अनि मात्र सम्पूर्ण जानकारी थाहा पाउनुहुनेछ। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाइदिनु होला ताकि हजुर समक्ष मेरो प्रत्येक भिडियोको नोटिफिकेसन सजिलैसँग पुगोस् र मलाई अरू भिडियो बनाउन ऊर्जा मिलोस्। मैले यस्तै साउदीसँग रिलेटेड इन्फर्मेसन भिडियोहरू बनाउने गर्छु र यदि तपाईँ साउदीमा हुनुहुन्छ, कुनै समस्यामा हुनुहुन्छ या कुनै जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुनेछ, कमेन्टको रिप्लाई म दिनेछु। र यदि तपाईँको कुनै पनि साथीलाई कम्पनीले सेलरी दिएको छैन भने यो भिडियो सेयर गरिदिनु होला। साथी अब लागौँ भिडियोतिर। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ Ministry of Human Resource and Social डेभलपमेन्टको news देख्न सक्नुहुन्छ। अब तपाईँ साउदी अरेबियामा हुनुहुन्छ, कम्पनीले सेलरी दिएको छैन भने डराउन आवश्यक छैन, तपाईँ अब लेबर कोर्ट जान आवश्यक छैन। तपाईँलाई यदि कम्पनीले सेलरी दिएन भने तपाईँले एउटा एप्लिकेसनको माध्यमबाट सजिलैसँग केस गर्न सक्नुहुन्छ र आफ्नो सेलरी प्राप्त गर्न सक्नुहुन्छ। अब केस गर्ने समयमा चाहिँ कतिपय साथीहरूलाई ल्याङ्ग्वेज आउँदैन, कतिपय साथीहरूलाई थाहा हुँदैन, कतिपय साथीहरूलाई अब भाडाको प्रब्लमहरू हुन्छ। यो सम्पूर्ण प्रब्लमलाई मध्यनजर गर्दै मिनिस्ट्री अफ ह्युमन रिसोर्सले एउटा एप्लिकेसन बनाएको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यो एप्लिकेसन तपाईँले डाउनलोड गरेर तपाईँले यो एप्लिकेसनको माध्यमबाट केस गर्न सक्नुहुन्छ, आफ्नो अकाउन्ट नम्बर, आफ्नो डेट अफ बर्थ राखेर। यो एप्लिकेसनको लिङ्क मैले यो भिडियोको डिस्क्रिप्सनमा दिनेछु, त्यहाँ गएर तपाईँले क्लिक गरेर डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि यदि तपाईँले जान्नु भएको छैन भने कुनै राम्रोसँग जानेको इङ्ग्लिस लेख्न जान्ने व्यक्तिलाई गएर तपाईँले आफ्नो केस लेखाएर आफ्नो सबमिट गर्न सक्नुहुन्छ र यसको फाइदा लिन सक्नुहुन्छ। मिनिस्ट्री अफ ह्युमन रिसोर्सले यो सम्पूर्ण प्रब्लमलाई मध्यनजर गरेर यो बनाइएको हो र यसलाई कसरी अब प्रयोग गर्न सकिन्छ त्यसको लागि म कम्प्लिट भिडियो बनाउनेछु। एउटा साथीको बनाइसकेको छु, अब त्यसको यदि रेस्पोन्स कस्तो आउनेछ भोलिको दिनमा पक्कै पनि तपाईँले ट्राई गर्नुभयो भने तपाईँलाई पनि त्यो फिडब्याक पक्कै पनि आउनेछ। यदि राम्रो भयो, यसले हेल्पफुल भयो भने चाहिँ अब सम्पूर्ण साथीहरूले भिडियो बनाउनु हुनेछ पक्कै पनि। यो स्पेसली बनाएको त्यसैको लागि नै हो। धेरै साथीहरूलाई सेलरी कम्पनीले नदिएको कारण र कम्पनीलाई थाहा नभएको, कम्पनीलाई थाहा भए तापनि गभर्मेन्टलाई थाहा नभएको कारण यो बनाइएको हो। अब कम्पनीले सेलरी नदिएको खण्डमा चाहिँ ब्याङ्कमा दिने भनेर जो प्रब्लमहरूलाई सल्भ गर्नलाई बनाइएको थियो, अब कम्पनीले ब्याङ्कमा नदिएर पनि आफ्नो लेभललाई प्रभाव नगरेर ब्याङ्कमा पनि नदिने र त्यसलाई आफ्नो प्रब्लमलाई उसले सल्भ गरे तापनि जो वर्करको मेन प्रब्लम हो त्यसलाई चाहिँ मतलब नगर्ने भएको हुनाले यो मेन वर्करको प्रब्लमलाई सल्भ गर्नलाई बनाइएको। तपाईँले यो एप्लिकेसनको माध्यमबाट सजिलैसँग केस गर्न सक्नुहुन्छ र डराउन आवश्यक पनि छैन। र यदि तपाईँको कम्पनीले एक महिनाको डेढ महिनाको सेलरी दिएको छैन भने त्यसको लागि चाहिँ केस नगर्नु होला, किनकि कुरा गरेर नै यो समाधान निकाल्नु होला। किनकि एक दुई महिनाको पैसा दिएको छैन भने तपाईँको पर्सनल सम्बन्धहरू बिग्रिन सक्छ कम्पनीसँगको। यदि धेरैको दिएको छैन भने चाहिँ तपाईँले केस गर्न सक्नुहुनेछ यो एप्लिकेसनको माध्यमबाट। र यो कसरी गर्ने त्यसको बारेमा कम्प्लिट भिडियो बनाउनेछु। यसको फिडब्याक आइसकेपछि आशा छ तपाईँलाई यो भिडियोले हेल्प मिल्यो। यदि तपाईँलाई यस्तो भिडियो राम्रो लाग्छ भने कमेन्ट गर्न सक्नुहुनेछ र भिडियो लाइक गरेर सब्सक्राइब गरेर र बेल आइकन दबाएर छुट्टिनु होला। जय नेपाल।